पनि बाँच्नुपर्छ, डिभोर्सी पुरुषले पनि सास फेर्न जिउन पाउनुपर्छ। त्यसलाई सोधेर डिभोर्स गर्नुपर्ने? जसले आफ्नै सपोर्टरहरूलाई चाहिँ गान्टे छेस्, पुड्के छेस्, डेढ फुटे छेस् भनेर बसिरहेको छ, त्यस्तो मान्छेलाई कसरी सपोर्ट गर्नुहुन्छ हौ तपाईँहरू? सेल्फ रेस्पेक्ट छैन? एउटा सेल्फ रेस्पेक्ट भन्ने पनि एउटा चिज हुन्छ गाइज, चाहे छोरा मान्छे होस् छोरी मान्छे होस्, यहाँ सबैले सुन्नुभएको होला। सेल्फ रेस्पेक्ट भन्ने पनि एउटा चिज हुन्छ क्या, त्यो चाहिँ तपाईँहरूको हृदयमा हुन्छ क्या। कतिसम्म तपाईँले गाली खानुपर्ने, कतिसम्म गाली नखानुपर्ने भनेर क्या। तपाईँहरू दिनरात बिचरा सपोर्ट गर्नुहुन्छ है, दिनरात गएर सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, भरे लास्टमा के भनिदिन्छ, तेरो त हाइटै छैन, तँसँग त पैसै छैन, तेरो त अनुहार पनि कालो छ, तेरो त अनुहारमा डन्डीफोर निक्लेको छ, तेरो अनुहार चाउरी परेको छ, तेरो कपाल झरेको छ। यस्तो मान्छेलाई तपाईँहरू सपोर्ट गरेर म सपोर्ट गरेँ भनेर गर्व गर्नुहुन्छ तपाईँ? त्यसैले तपाईँहरू आउनुहोस्, welcome छ अल the best फ्यामिलीमा, सबैजनालाई welcome छ। तपाईँहरू अल the best फ्यामिलीमा आउनुहोस्, हामी तपाईँहरूलाई सधैँभरि welcome गर्नलाई तयार भएर बसेको छौँ। अल the best family भनेको यति ठुलो एउटा फ्यामिली हो नि, यसमा फरक पर्दैन क्या, चाहे गरिब होस्, पुड्के होस्, गान्टे होस्, अपाङ्ग होस्, कपाल झरेको होस्। किन छोरी मान्छेको कपाल झर्दैन? झर्छ नि होइन? यो एउटा रोग हो के, मजाक होइन। छोरा मान्छेको कपाल बिचरा के अरे नेपालमा यङ हुँदाखेरि बिचरा विदेश आउँछ परिवारको खुसीको लागि, विदेशको हावापानी तथा पानी गरम हुन्छ, इन्भाइरोमेन्ट मिल्दैन, कपाल झर्छ। कपाल झर्नु के त्यस्तो नराम्रो कुरा हो? त्यो एउटा रोग हो, बाध्यताले झरेको छ। उसले टोपी लगाएर काम गर्नुपर्छ, आगोमा बस्नुपर्छ, पानी हत्तपत्त देख्न पाउँदैन, पानी नुहाउन गयो भने कहिले तातो पानी आउँछ, कहिले चिसो पानी आउँछ। के कपाल झर्नु नराम्रो कुरा हो? ट्रिटमेन्ट गर्नुहोस्, त्यसरी सल्लाह सुझाव दिनुपर्छ। तपाईँहरूको कपाल झरेको छ भने आउनुहोस्, ट्रिटमेन्ट गर्नुहोस्, त्यो ठुलो कुरा होइन। बाध्यताले तपाईँहरू विदेशमा लाग्नुभयो रोजगारको लागि, तपाईँको समस्या आयो, कपाल झऱ्यो, त्यसमा ठुलो कुरा छैन। तपाईँको हाइट सानो भयो अरे, ल तपाईँको हाइट अरे 4 फुट छ अरे, समस्या केमा छ? तपाईँको हाइट 4 फुट छ, तपाईँको मुटु, कलेजो, किडनी, पित्त, इत्र पित्र सबै अटेको त छ नि होइन? तपाईँको 4 फुट हाइटमा पनि तपाईँको मुटु, कलेजो, आँखा, नाक, मुख सबै अटेको त छ नि, छ नि होइन? भइहाल्यो त, यसमा के नराम्रो छ? सोसल इन्फ्लुएन्सर्स अरे क्या यो चाहिँ। माथि आउने हो तपाईँ, माथि आउनु त एकछिन, अनि मेरो एकछिन कुरा गर्छु म। तानेको थिएँ, कता जानुभएछ? माथि आउने हो डक्टर? तानेको छ है। तपाईँको हाइट अरे होइन 4 फुटको छ अरे। तपाईँको हाइट 4 फुटको भयो भने तपाईँको, मेरो नेट कमजोर छ हो, मैले बोलेको आएको छैन हो, मेरो नेटमा समस्या छ हो। सुनेको छ कि छैन? सुनिएको छ मेरो? छ होइन, मेरो घडीहरू छ क्या चारैतिर, म समयलाई एकदमै उयो गर्छु क्या, त्यही भएर घडीहरू राख्छु, त्यो घडीको टिकटिक आएको हुन्छ क्या। ल तपाईँको हाइट 4 फुटको छ अरे, तपाईँको हाइट 4 फुट भए पनि तपाईँको आँखा, नाक, मुख, मुटु, कलेजो, पित्त, आन्द्रा, भुँडी, कलेजो, के अरे करङ सरङ अटेको त छ नि होइन? अटेको त छ नि, अटेको छ नि होइन? त्यहाँ एक्स्ट्रा कहीँनिर बक्स राखेर त्यो आन्द्रा भुँडी त जोड्नु परेको छैन नि। त्यो हाइटले के गर्यो के? बिचरा उसको सपोर्टरहरू के सबैजना 8-8 फुट 9-9 फिटको मान्छेहरू त होला छैन होला नि त। त्यहाँ पनि त अलिकति हाइटमा कम भएका होलान्, काला काला होलान् होइन, कोही अपाङ्ग। यार एलियाको फोटो त्यसले एउटा अपाङ्ग मान्छेको टाउकोमा जोड्नु लगाएछ जसको अपाङ्गको खुट्टा पछाडि बाङ्गिएको छ। यो मजाक होइन के? कोही अपाङ्गप्रति यो लक्षित गरेको छ नि, यो मजाक होइन। हिजो त्यही अपाङ्गलाई गएर भिडियो बनाएर ब्लगमा हालेर त्यसले पैसा कमाएर उसको बुढीलाई क्रिम पाउडर किनिदिँदा हुने, आज त्यही अपाङ्गको खुट्टा उसलाई घिन लाग्यो, आज त्यही अपाङ्गको हाइट घिन लाग्यो। हिजो रोडमा सुतेर, जबरजस्ती सुतेर होइन, जबरजस्ती रोडमा सुतेर अर्काको ब्ल्याङ्केट खोसेर उसलाई बास भिडियो र पिक्चर निकाल्न पाए भयो, अरू केही चाहिएन। आज हिजो त्यसैको कन्टेन्ट लिएर युट्युबमा लगाएर ब्लग बनाएर खाँदा भयो, हरामको कमाइ उसको हजुरआमालाई खुवाउँदा भयो। साँच्चै त्यो हजुरआमालाई नि हराम लाग्छ, हाई लाग्छ। हजुरआमा तपाईँ सुन्दै हुनुहुन्छ होला, म हजुरलाई केही पनि नराम्रो भन्दिनँ। I respect to you always. म तपाईँलाई इज्जत गर्छु, मान गर्छु, सम्मान गर्छु। कतै बाटोमा भेट्यो भने तपाईँको खुट्टा पनि ढोक्छु। मलाई तपाईँप्रति कुनै गुनासो पनि छैन। मलाई यति गुनासो छ, तपाईँको नातिले हरामको कमाइ लिएर खुवाउँदै गर्दा तपाईँले सोध्नु पर्थ्यो यो हरामको कमाइ कहाँबाट लिएर खुवाइस् भनेर। किनकि हरामको कमाइ खुवाउने मात्र होइन, खाने पनि हरामी हो। बस यो चाहिँ म भन्छु हजुरआमा, तपाईँलाई मेरो धेरै धेरै हृदयदेखि मान सम्मान छ। चाहे तपाईँको जसकै आमा भए पनि तपाईँ मेरो आमा समान हो। म तपाईँलाई कहिले पनि नराम्रो गाली गलोज गर्दिनँ। तर तपाईँको नातिले 10 दुनियाँभरलाई विभिन्न आरोप लगाएर कसैको हाइटमाथि कसैको बेरोजगारीमाथि प्रश्न उठाउँदै गर्दाखेरि त्यहाँबाट ल्याएको कमाइ तपाईँले खानुभएको छ भने हजुरआमा तपाईँ पनि यो पापको भागीदार चाहिँ हो है, एकदम हो। हिजो त्यही बाटोमा तिनजना गरिब मान्छेको ठाउँमा जबरजस्ती उसको ओढ्ने ओढेर खोसेर सुतेर भ्लग बनाएर च्यानलमा हालेर त्यसको पैसा तपाईँले पनि खानुभएको छ हजुरआमा, चाहे त्यो बर्थडेमा होस् चाहे जेसुकैमा होस्। अनि आज आएर के भन्छ, तिनीहरू त बेरोजगारी हो नि। अरे हिजो बेरोजगारी लागेन? हिजो चुप लाएर सुतिरहेको मान्छेको हतार हतार ब्ल्याङ्केट तानेर जाडोमा खलात्तै छिरेर भित्र सुतेर तिनीहरू तिनजना हेरेको हेरेर ट्वाँ पर को आयो भनेर थाहा छैन उनीहरूलाई। त्यो गर्दा घिन लागेन, किनकि तँलाई कन्टेन्ट चाहिएको थियो। कन्टेन्ट पाइँदैन घिन लागेन, बेरोजगारी लागेन त्यो बेला। अहिले आएर बेरोजगारी भन्दैछ। हेर्नुहोस्, यस्तो मान्छे कहीँ देख्नुभएको छ? यसले सोसल मिडियामा आएर अरे मोटिभेसन गर्छ अरे, मान्छेलाई जागरुकता गराउँछ अरे। यस्तो मान्छे कहीँ देख्नुभएको छ तपाईँहरूले? कहीँ देख्नुभएको छ? जबकि तपाईँ यहाँनिर 251 जना हुनुहुन्छ, तपाईँहरू कतिजना बेरोजगार हुनुहुन्छ? के यो बेरोजगार तपाईँहरूको रहरले भएको हो? तपाईँलाई कमाउनु मन छैन? बाउआमाको तथा दाजुभाइको कमाइमा सधैँभरि डिपेन्डेन्ट भएर बस्नुपर्ने त्यो सोचाइ छ तपाईँको? छैन त। त्यो त बुढाले मात्रै कमाएर दियोस्, म चाहिँ डिपेन्डेन्ट भएर बस्छु, त्यो खालको तपाईँको सोचाइ हो? त्यो खालको सोचाइ हो तपाईँहरूको? होइन नि, होइन। तपाईँलाई पनि कमाउनु मन छ, तपाईँलाई पनि रमाउनु मन छ, तपाईँलाई पनि जिउनु मन छ, होइन? तपाईँलाई पनि जिउनु मन छ नि। होला बाइक किनौँला होला, भोलि राम्रो केटी बिहा गरेर एउटा घर जम बसाउँला अरे, राम्रो केटासँग राम्रो गरौँला अरे भन्ने, एउटा घर जम बसाएर राम्रो काम गरौँ भन्ने तपाईँलाई नि इच्छा छ नि। अनि बेरोजगारी अरे, गरिबीमा जिएको अरे। गाइज, अन्तिका तिमी भन त, अन्तिका तिमी को म चिन्दिनँ होइन, एज अ रेन्डमली मैले सोधेको। एन्ड अन्तिका तिम्रो गालामा डन्डीफोर छ कि छैन? छ नि होइन गालामा डन्डीफोर? अनि गालामा डन्डीफोर आउँदा पनि मजाक उडाएको छ। यहाँ कतिजना नेपालीको हाइटहरू त प्राय 5 फुट 2 इन्च मात्रै हुन्छ, महिलाहरूको त प्राय 5 फुट 2 इन्चदेखि 3 इन्च मात्रै हुन्छ। तपाईँलाई इन्सल्टिङ होइन यो? यस्तो इन्सल्टिङ गर्ने अनि आएर आइडल हुँ भन्ने गरिब एलियाको त्यो अपाङ्ग जुन पिक्चर जोडेको छ नि, एकदमै गलत काम हो, एकदमै गलत हो। त्यही भएर मैले भनेको गाइज, तपाईँहरू आफ्नो इन्सल्टिङ नगराउनुहोस्, त्यस्तो मान्छेलाई सपोर्ट गरेर आउनुहोस्, हामी तपाईँलाई welcome गर्छौँ, हामी तपाईँहरूलाई माया गर्छौँ, इज्जत गर्छौँ, प्रेम गर्छौँ। नमस्कार छ है खालिङ दाई, नमस्कार राजु।
नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।